हाम्रो घर गाउँमा पाइने एकदमै एउटा औषधीय गुण भएको एउटा तत्त्व लसुन। लसुन जसका धेरै एउटा औषधीय गुण भएको तत्त्व छ। यही लसुन खाँदाखेरि के के फाइदाहरू हुन सक्छन् र लसुन कुन टाइममा कति खानुभयो भने हजुरहरूलाई विशेष फाइदा पुग्न सक्छ, हजुरहरूको स्वास्थ्यको लागि राम्रो हुन सक्छ। अब लसुन यस्तो उस्तो भनेर भनिरहन परेन, त्यही पनि लसुनमा के हुन्छ भन्दा 100 ग्राम लसुन बराबर 125 ग्राम क्यालोरी हुन्छ भनेर भन्ने गरिन्छ साइन्सले। यसमा कार्बोहाइड्रेट पनि हुन्छ, यसमा प्रोटिन पनि हुन्छ, तर फ्याट कम हुन्छ। यस्ता तत्त्वहरू यसमा हुन्छ। यसमा सल्फर भन्ने एउटा तत्त्व हुन्छ, जसले गर्दाखेरि यो यसको टेस्ट अलिकति कतिलाई मनपर्ने कतिलाई मन नपर्ने खालको यसको गुण हुने गर्छ। र अब यसले के काम गर्छ, यसले के काम गर्छ भन्नुभन्दा पहिला मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यस्तै यस्तै औषधि, विभिन्न खानेकुराहरूको औषधीय गुणहरू, विभिन्न रोगहरूको जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई विशेष अनुरोध गर्छु। र एकदमै धेरै मोस्टली एकदमै के केमा फाइदा गर्छ भन्दा यसले बिरामीहरूको ब्लड प्रेसरमा कन्ट्रोल गर्छ। किन भन्दा लसुन यदि हामीले खायौँ भने सही तरिकाले यसले नाइट्रिक अक्साइड भन्ने तत्त्व हाम्रो रगतमा धेरै निकाल्ने गर्छ। नाइट्रिक अक्साइडले के गर्छ भन्दा रक्तनली जुन छ त्यो रक्तनलीलाई राम्रोसँग डाइल्युट गर्छ, राम्रोसँग फुलाउँछ र रक्त सञ्चालन राम्रो हुने गर्छ। रक्त सञ्चालन राम्रो भएपछि हाई ब्लड प्रेसरलाई कम गर्ने गर्छ। दोस्रो नम्बरमा हार्ट एट्याकहरू हुनबाट यसले बचाउँछ। हार्ट एट्याकहरू हुनबाट कसरी बचाउँछ भन्दाखेरि यो एन्टिकोगुलेन्ट प्रोपर्टिज हुन्छ र यो कोलेस्ट्रोल पनि कम गर्छ। भन्नु खोजेको रगतहरू हाम्रो शरीरमा जम्न दिन्न, सही तरिकाको यसको सेवन गरियो भने रगत जम्न नदिइसकेपछि मुटुका नलीहरूमा रगत जम्ने भएन, मुटुका नलीहरूमा रगत नजानेपछि हार्ट एट्याक हुने भएन। कोलेस्ट्रोल लेभलहरू कम गरिसकेपछि मुटुलाई फ्रिक्सन घर्षण गर्नको लागि धेरै पम्प गर्नु परेन, धेरै मेहनत गर्नु परेन, ब्लड राम्रोसँग सञ्चालन हुने भयो, बाक्लो रगत नहुने भयो। कोलेस्ट्रोल लेभलहरू कम गरिदिइसकेपछि, किन भन्दा यसमा एन्टिअक्सिडेन्टहरू हुन्छ, सम्पूर्ण कुराहरू हुन्छ, जसले गर्दाखेरि रगत पनि जम्न दिन्न, कोलेस्ट्रोल पनि कम गर्छ। त्यसले गर्दाखेरि हार्ट एट्याक हुने जुन बढी रिस्क छ, रेगुलर केही समय युज गर्ने व्यक्तिहरूलाई हार्ट एट्याक हुने सम्भावनाबाट पनि यसले बचाउने गर्छ। अर्को रहेको छ डायबिटिज। यसमा सल्फर भन्ने एउटा तत्त्व हुने गर्छ। त्यसले गर्दाखेरि सल्फर भन्ने तत्त्वले गर्दा यो केही मात्रामा यसले ब्लड प्रेसर प्लस डायबिटिजका बिरामीहरू जसलाई सुगर भएको छ, सुगरलाई पनि केही हदसम्म यसले नियन्त्रणमा राख्छ, यसले कम गर्छ भनेर भन्ने गरिन्छ। चौथो नम्बरमा यसले टक्सिसिटीबाट हामीलाई बचाउने गर्छ। जस्तो टक्सिसिटी भन्नाले के हुन्छ भन्दा जस्तो लिभरहरूमा समस्या भएको छ, लिभरहरू फ्याटी लिभरहरू भएको छ, लिभरहरू हाम्रो ड्यामेज हुन लागिरहेको छ, लिभरमा समस्या छ भने यसले एन्टिटक्सिसिटी प्रोपर्टिज पैदा गरेर यसले हामीलाई लिभरहरूको जुन बिग्रिने अवस्था छ त्यसलाई बचाउने गर्छ। त्यसले गर्दाखेरि सही मात्रामा प्रयोग गर्नु भने लिभरलाई पनि लसुनले बचावट गर्न सक्छ। एन्टी माइक्रोबियल र एन्टी इन्फ्लामेटरी पनि भनिन्छ। अब यो बढी मेडिकल टर्म भयो होला। जस हाम्रो शरीरमा जति पनि हुने सुजनहरू छ, हाम्रो शरीरमा भित्री रूपमा जति पनि सुजनहरू छ, सुजनका कारणले गर्दाखेरि देखिने जति पनि लक्षणहरू छ र हाम्रो शरीरमा जति पनि बाहिरबाट आउने जति पनि भाइरसहरू छन्, भाइरस ब्याक्टेरियाहरू छ, तिनीहरूले गर्ने एट्याक्स। अब यो सुजनहरू कम गर्दाखेरि के हुनसक्छ भन्दा क्यान्सर लगायतका विभिन्न खालका रोगहरू पनि यसले कम गर्ने हो। भन्दा इन्फ्लामेसनले गर्दा, सुजनले गर्दाखेरि शरीरमा हुन जाने सुजनले गर्दाखेरि क्यान्सरहरू नि हुने गर्छ। त्यस्तै गरी अब अरू जति पनि ब्याक्टेरियाहरू छ, भाइरसहरू छ, रुगा खोकी, सामान्य लाग्ने रुगा खोकीहरू पनि लसुनको राम्रो तरिकाले सेवनले कम हुन्छ। टाइफाइड लगायतका ब्याक्टेरियल जुन इन्फेक्सनहरू छ, अरू पनि जति पनि ब्याक्टेरियल इन्फेक्सनहरू छ त्यसलाई चाहिँ कम गर्छ भनेर भन्ने गरिन्छ। छैठौँ नम्बरमा रहेको छ सेक्सुअल पर्फर्मेन्स। लसुनले सेक्सुअल पर्फर्मेन्स राम्रो हुन्छ भनेर धेरै युट्युबमा भिडियोहरू बनाएर धेरै दिग्गजहरूले राख्नुभएको छ। यो किन हुन्छ भन्दाखेरि यसलाई मैले भनिसकेँ नाइट्रिक अक्साइडको यसले उत्पादनमा बढाउती दिन्छ हाम्रो शरीरमा हामीले सेवन गरेपछि। त्यसपछि के हुन्छ भन्दाखेरि जुन हाम्रो त्यो एरिया छ, पेनिस लगायतका जुन हाम्रो एरियाहरू छन् त्यो एरियाहरूमा रक्त सञ्चालन राम्रो हुन्छ, रक्त फ्लो राम्रो हुन्छ। कोलेस्ट्रोल लेभलहरू घटाइदिइसकेपछि ती कोलेस्ट्रोल लेभलका कारण हाई कोलेस्ट्रोलले गर्दाखेरि जुन त्यहाँका रक्तनलीहरूमा राम्रोसँग रगत सञ्चालन भएको छैन, सुगरका कारणले जुन नर्भ इन्डिङहरू त्यहाँ ड्यामेजहरू भइरहेका छन्, त्यो सम्पूर्ण कुराहरू यसले केही नियन्त्रण गरिदिने भयो। त्यो नियन्त्रण गर्ने बित्तिकै loss of libido, erectile dysfunction, जुन प्रिमेच्योर इज्याकुलेसन, यस्ता यी समस्याहरू यसले ठिक पार्ने गर्छ। सातौँ नम्बरमा यसले विभिन्न खालका ग्यास्ट्रिकका प्रब्लमहरू, जस्तो कि ग्यास्ट्रिक कस्तो प्रब्लमहरू भन्दाखेरि खाना नपच्ने, जुन डायरिया हुने, जुन कब्जियत हुने, यस्ता खालका जुन ग्याससँग रिलेटेड छ, जुन पेटसँग रिलेटेड छ, पेटको स्वास्थ्यको लागि पनि यो अति नै महत्त्वपूर्ण छ भनेर साइन्सले भन्छ। यो यत्तिकै अब साइन्सले रिसर्च गरेर भनेको कुरा हो, यो यत्तिकै कहीँ कतै कसैले गफ लागेका कुराहरू होइनन्। यी त भए मोटामोटी यसका बेनिफिटहरू, यति यसले फाइदा गर्दा रहेछन् भनेर। वास्तवमा यो खाने कसरी हो भन्ने कुरो इम्पोर्टेन्ट हुनसक्छ। यो खानको लागि हजुरहरूले केही गर्नु पर्दैन, सिर्फ सकिन्छ भने लोकल लसुन, अब ठुलो ठुलो एउटा विकासे लसुन आउँछ ठुलो पोटी भएको लसुन, एउटा लोकल लसुन आउँछ सानो पोटी भएको लसुन। अझै अब पहाडतिर जुन हिमालतिर पाउने लसुन हुन्छ भने अझै त्यो राम्रो भनेर भन्छ। जुन सानो तर अलिकति डल्लो खालको लसुनहरू हुन्छ त्यस्तो लसुन हुन्छ भने अझै राम्रो भन्छ। जसको कलर अब अलि हाम्रो यता तराईतिर र अलि पहाडमा भेटिने लसुनको कलर सेतो हुन्छ भने अझै हिमालतिर भेटिने जुन लसुनको कलर त्यो सुन कलरको हुने गर्छ, अलिकति पहेँलो कलरको हुन्छ। अझै त्यो लसुन पाउन पाए राम्रो भनेर भन्छ। र त्यो लसुनलाई हामीले बिहानमा खाली पेट 2 गोली खान सकियो भने, अब कतै कतै रातिमा पनि खानुहोस् भनेर रिकमेन्ड गरेको देखिन्छ, तर सकभर धेरै रिसर्चहरूले बिहानमा रिकमेन्ड गरेको छ। बिहानमा सिर्फ दुईवटा पोटी, सानो खालको लसुनको दुईवटा पोटी है, ठुलो खालको लसुनको दुईवटा पोटी होइन, सानो खालको लसुनको बिहानमा दुईवटा पोटी खाँदाखेरि यसले धेरै हेल्थ बेनिफिटहरू गर्छ भनेर साइन्सले भनिएको छ। अब यसका पनि केही साइड इफेक्टहरू छन् जसलाई पनि हजुरहरूले अलिकति जानिराख्नुपर्छ। कतिपय व्यक्तिहरूलाई अब लसुनको एलर्जी हुनसक्छ, लसुनै खाँदाखेरि एलर्जी हुनसक्छ। अब त्यस्ता व्यक्तिहरूले अब तिनलाई के हुनसक्छ भन्दा लसुन खाने बित्तिकै एकदम पेटहरू पोलेर आउने, पेटहरू एकदम घोचेर आउने, वाक वाक लाग्ने, एलर्जी हुने, चिलाउने, पेट उल्टै पोल्ने, एकदमै गाह्रो हुने, कहिलेकाहीँ त्यही लसुनको एकदम खाइसकेपछि धेरै डकार आएको आइ डकार आएको आइ गरेर एकदमै सास फेर्न गाह्रो हुने, यस्ता खालका प्रब्लमहरू पनि हुन सक्छन्। लसुनले पनि कतिपयहरूलाई नसहनेहरूलाई साइड इफेक्ट गर्न सक्छ र सबैलाई यसले यही मैले भनेका सबैलाई यो बेनिफिट गर्छ र अब औषधि खान र लसुनै खानुपर्छ भन्ने कुरा पनि होइन। तर नियमित रूपमा हजुरहरूलाई अब अरू केही त्यस्तो दीर्घ रोग छैन, हार्ट एट्याकहरू भइसकेको छैन, केही त्यस्तो समस्याहरू छैन, अरू पनि लसुनले गर्न सक्न जान सक्ने कति पनि साइड इफेक्टहरू हजुरहरूलाई छैन भने दुईपट्टि लसुन खाएर केही समय हजुरहरूले आफ्नो स्वास्थ्यमा जुन अब सुगर कन्ट्रोल भएको छैन, प्रेसर कन्ट्रोल भएको छैन भने यसलाई अलिकति 3-4 महिना खाएर ट्राई गर्न सक्नुहुन्छ। कहीँ हजुरको स्वास्थ्यमा फाइदा पो हुन्छ कि। कतिपय बेलामा के हुन्छ भन्दा इन्सुलिनहरू दिँदा पनि सुगरहरू घटिरहेको हुन्न, अनि त्यसपछि प्रेसरका 2-3 थरी औषधिहरू खाँदा पनि हजुरको प्रेसरहरू घटिरहेको हुन्न। यो औषधि नि यो लसुनलाई पनि हजुरहरूले प्रयोग गरेर त्यहाँ ट्राई गर्न सकिन्छ। तर यति हो कि लसुन खाने अनि जे भएको बाहिरको खानेकुराहरू अरू खानेकुराहरू खाने गर्न चाहिँ पाइएन। हेल्दी लाइफका जति पनि एक्टिभिटिजहरू छन् अरू हेल्दी लाइफमा अप्नाउनु पनि अरू एक्टिभिटिजहरू पनि अपनाएर यो लसुनलाई पनि हजुरहरूले आफ्नो स्वास्थ्यमा या चाहिँ औषधिको रूपमा प्रयोग गर्नुभयो भने केही फाइदाहरू हजुरहरूलाई हुनसक्छ अथवा रोग भएकाहरूलाई घटाउन नसके पनि भविष्यमा रोग लाग्न नदिन र मान्छेलाई एउटा जवानी दिन, यो मैले एउटा भन्न बिर्सेछु, हजुरहरूलाई अलिकति जवानीपन दिइरहन, एन्टिअक्सिडेन्ट भएको कारणले हरेक बेलामा अलिकति 3-4 वर्ष उमेर घटाउन पनि यो लसुनले मद्दत गर्छ। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नु हुन विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।